आज 2076 चैत्र 28 गते शुक्रबारको दिन। धेरै वर्ष अघिदेखिको देउराली खोला जाने मेरो मनको धोको आज पुरा हुँदै थियो र त्यहाँ झरना पनि छ र जुन हेर्न लायक छ भन्ने मलाई विश्वासै थिएन। कोरोनाको बाध्यात्मक कहर एकान्तवास छल्न आज हामी त्यतै जाने निर्णय गर्यौँ। कौलेनीको गोरेटो बाटो हुँदै गाउँको सुन्दर दृश्यमा रमाउँदै पहिले घोडुङ्गा मुनि पुग्यौँ। त्यसपछि त्यहाँबाट ढाडै ढाडको बाटो ओर्लँदै खरबारी खरबारी हुँदै त कतै खोला हराएको ढडेन जुन झाडीले डमक्कै ढाकेर मुनिबाट सुरुङ जस्तै बनेको शीतल बाटो उक्लँदै मसँग रहेको मेरो पथप्रदर्शक सङ्गम थापा र म उकाली लाग्दै गयौँ। विशाल घुम्टे पहाडको देब्रे कुना घोडुङ्गा मुनिको पहरी पहरा, जहाँ हामी पुग्दा घाम छिट्टै ओझेल परिसकेको थियो, तर पनि हामी पसिनाले निथ्रुक्कै भिजिसकेका थियौँ। आँखाहरू पसिनाले गर्दा पीडा भइसकेका थिए। पसिना पुछ्दै त्यहाँ पुगेपछि सम्पूर्ण थकान बिर्सेर मन शान्त हुँदै गयो। मानौ मन मेडिटेटिभ मुडमा पुग्यो, अर्थात् ध्यानमग्न अवस्थामा पुग्यो। प्रकृतिको एक मनोरम दृश्य, पिता पुर्खाहरू खाइ खेलेको रनबन डुलेको ठाउँ पुग्दा डुल्दा र घुम्दा मन पुलकित हुँदो रहेछ। बजारको धुलो धुवाँ र होहल्लाबाट अलिक पर एकान्त कुनामा पहरा कन्दराहरूको खोजमा अत्यन्त रोमहर्षक शीतल झरना पीर व्यथा र दौडधुपको धपेडीबाट एकछिन ध्यानमग्न भई आत्मकेन्द्रित हुन अनुरोध गरे जस्तो लाग्छ यो देउराली खोला झरना। घुम्टेको सेरोफेरोको विशाल पहाड र पहरा खोज हुँदै झरिरहेको यो देउराली खोला झरनाको पानी अत्यन्त शुद्ध र मिठो मानिन्छ। स्थानीय निकाय, सङ्गठित सङ्घ संस्था र क्लबबाट टाढा रहेको यो झरनाको पानी कौलेनी, थापाटोल र हरिचौरको उपल्लो भेगले उपभोग गर्दै आइरहेका छन्। गलकोट नगरपालिकाको वडा नम्बर 5 हरिचौरको कौलेनी अन्तर्गत देउराली खोलामा पर्ने यो झरना पुग्न हरिचौर बजारदेखि करिब 45 मिनटको बाटो लाग्दछ। देउराली खोला झरनालाई पृष्ठभूमिमा पारेर सयौं तस्बिरहरू थुप्रै पोजिसन र पोजमा खिच्यौँ, केही भिडियोहरू बनायौँ। त्यति बेला मन ढक्क फुलेर आयो, मन डराए जस्तो पनि भयो। भित्रभित्रै आत्माले ओम नमः शिवाय र पितृहरूको नाम जपिरहेको थियो। साथमा रहेको एक झुप्पा वनको बाटोमा भेटेको पहेँली फुल त्यहीँ विसर्जन गर्यौँ र हामी बिस्तारै बिस्तारै खोलै खोल ओह्राली लाग्यौँ।